आदरणीय मित्रवर्गहरू, आज मेरो आदरणीय मित्र चोपकान्त सुवेदी यति सानो उमेरमा राष्ट्र ब्याङ्कको डेपुटी डाइरेक्टर हुनुहुन्छ पाल्पा। म पनि पाल्पा जेबिटीबाटै एससी गरेको हुनाले अझै माया बढी छ। हजुरले कुन स्कुलबाट?
पाल्पा दराई ठाटी स्कुलबाट।
ए, म चाहिँ झविन्द्र नेपाल सर हुनुहुन्थ्यो, सानो बाल चिन्नुहुन्छ होला। उहाँ पनि हाम्रो के अरे गुल्मी जिल्लाको महेन्द्र आदर्श नमुना माध्यमिक विद्यालयको प्राचार्य हिरामणि अर्याल पिएचडी गर्नुभयो होइन सर? बा गर्नु होइन?
गरे।
अर्को को अरे त्यो तपाईँहरूको मेयर होला पिएचडी युवराज खरेल हो के?
होइन। होइन, छैन।
त्यो अर्याल
जीवन खरेल हो मेयर त अहिले।
होइन, अर्याल यहाँ ताचल कलेज पढाउने भिनाजु थिए नि,
ऋषिराम अर्याल उनले गरे।
उनले हो पिएचडी। ऋषिराम मेरो एकदम अब हुन त भिनाजु नि, तर मेरो दोस्त यार, ताचल क्याम्पसमा क्याम्पस चिफ थिए। ल डाक्टर साहब केमा पिएचडी?
म्याथमेटिक्स।
हजुर
म्याथमेटिक्स
ल ल ल, डाक्टर साहबको उत्तरोत्तर प्रगतिको कामना गर्छु भने जस्तो होस्। हाम्रो अब चोपकान्तजीले त मलाई हेराउन थालेको अहिले 15 इयर्स भयो। यहाँ यति सजिलै हेराउन त गाह्रो थियो डाक्टर साहब, प्रधानमन्त्रीको ज्याक आउँछ यहाँ हेराउनको लागि, त्यति सहज छैन। उहाँ मेरो सानो बुवा हो खुद, र त उहाँले यहाँ 6 महिना लाग्यो। त्यो भाइ कहाँ लन्डन बस्छ क्या?
फिनल्यान्ड। फिनल्यान्ड।
फिनल्यान्डबाट जाति बेर मेरो प्रशंसा सुनेर बल गरेर बल्ल बल्ल पावर लाएर सानीमाले यहाँ एसएमएस गरेर चान्स पाउनु उहाँले खुद। गुल्मी जिल्लाको त्यो महेन्द्र आदर्श नमुना माध्यमिक विद्यालयको प्राचार्य कति वर्ष पढाउनु भयो?
म त 30 वर्ष।
30 वर्ष पढाएर रिटायर्ड हुनुभयो। ल सरलाई गभर्नरको अग्रिम शुभकामना है, राम्रो काम गर्ने, राष्ट्र ब्याङ्कको गभर्नर भएर सही गरेको देख्न पाऊँ।
नारायण नारायण यो धेरै टाढाको कुरा हो अब।
हुन्छ त्यो मेरो आशीर्वादले अहिलेसम्म असम्भव भएको छैन। ओलीजीलाई मैले अस्ति नै एउटा इन्टरभ्यूमा त्यति बेला गुन्जाइसै थिएन, ओली अब प्रधानमन्त्री हुनुहुन्छ भने ठ्याक्कै हुनुभयो हुन्छ। मेरो मुखमा सिद्धि छ, किन राजेश हमाल महानायक, हाम्रो गगन थापाजी, हाम्रो रविजी त मेरो सबभन्दा आदरणीय नेता हो। अझै पनि उहाँ फिल्डमा आएर रविजी प्रधानमन्त्री भएको देख्न चाहन्छु, जसको नजरमा फुलको आँखामा फुलै संसार, मेरो आँखामा चाहिँ रवि लामिछाने यो देशको महान सपुत हो। मेरो आँखामा चाहिँ, आफ्नो आँखामा आफ्नो हुन्छ। मैले त रवि, गगन थापा, हाम्रो प्रदीप पौडेल स्वास्थ्य मन्त्री, यिनी जस्ता योगेश भट्टराई जस्ता युवाले देश हाँकेको देख्न चाहन्छु। अझै पनि समझदारी होस्। गगन थापाजीलाई मैले अस्ति पनि अनुरोध गरेका थिएँ, रविजी र तपाईँको आशा छ यो देशमा, तपाईँहरू दुइटै भिडेर जनतालाई निराश नबनाउनुहोस् भने के डाक्टर साहब हो नि कुरा। र गगन र रवि नै हो यहाँको आशाको केन्द्रबिन्दु। त्यही भएर सबै आदरणीय मित्रहरूलाई ज्योतिष हरिहर खरेल काठमाडौँ कोटेश्वर जडीबुटी नरेफाट भगवान कृपा मार्गमा यहाँहरूलाई स्वागत छ। हाम्रो यता परिचय गरौँ न यही भिडियोमा। सानो भा हिरामणि अर्याल, हाम्रो पार्वती सानीमाको बुढा, उहाँको बुढी र मेरो आमा चाहिँ दुई भाइका छोरी होइन। अब हाम्रो गुल्मी जिल्लाको प्रसिद्ध महेन्द्र नमुना आदर्श माध्यमिक विद्यालय वामी टक्सारको प्राचार्य, पहिला कहाँ पढाउनु भयो सानो भाइ?
मैले पहिला शान्तिपुर हो।
शान्तिपुर धेरै वर्ष पढाउनु भयो, त्यही टक्सारै पढाएर बुढो हुनुभयो।
5 वर्ष त्यसपछि त्यही।
र भाइ फिनल्यान्ड रहेछ, सानीमाको छोरो, उसले मलाई टिकटकमा देखेर हो साह्रै रिक्वेस्ट गरेर आज आउनुभयो। सानो बालाई पनि स्वागत छ, भाइलाई, आदरणीय सरहरूलाई सबैलाई स्वागत भन्दै आज असार 15 पनि छ, सबैलाई यो 2082 सालको आषाढ 15 को हार्दिक मङ्गलमय शुभकामना भन्दै बिदा हुन चाहे।